नयाँ बाटो भिमानबाट धरान जाँदैछौँ। यो एकदम नयाँ बाटो हो, नयाँ मार्ग हो।
मध्य
यहाँबाट भिमानबाट 176 किलोमिटर धरान रहेछ। आज हामी नयाँ बाटो चाहिँ यात्रा गर्दैछौँ। अब हेरौँ कस्तो छ धरान पुगुन्जेलसम्ममा। हाम्रो यात्रा सफल होस्। यो भिमानबाट यो मदन भण्डारी राजमार्ग हो, यो मदन भण्डारी लोकमार्ग हो र यो ताप्लेजुङको चियो भन्ज्याङसम्म पुग्छ यो बाटो। र अहिले अति उच्च स्तरीय र राम्रो बाटो बनेको छ। यो चाहिँ मदन भण्डारी लोकमार्गको पुल बन्दैछ। यो खोलाको नाम चाहिँ के पो हो फेरि?
खोलाको नाम अहिले हेरेर भनौँ ल।
यो डाइभर्सन पनि राम्रै छ, यहाँबाट गाडीहरू नफस्ने खालकै डाइभर्सन छ। यो पुल पनि निर्माण सम्पन्न भएपछि चाहिँ यो बाटो अत्यन्तै फिलिली हुने रहेछ।
र यो चाहिँ एकदम पुरै यो चाहिँ गाउँ जस्तो है भिनाजु, पुरै यहाँ सहर भन्ने नै छैन कि, पुरै गाउँ जस्तो बाटो चाहिँ पिच चाहिँ एकदम फर्स्ट क्लास पिच छ होइन। माथिपट्टि
मधेसहरूले आन्दोलन गर्दाखेरि पनि अब चाहिँ यो बाटो आउँदाखेरि मान्छेले दुःख नपाउने भयो। काठमाडौँ आवत जावत गर्नका निम्ति यो बाटो अत्यन्तै राम्रो बाटो रहेछ र पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग दौडिनु परेन, मधेस छलेर
एकदम कोशी, मधेसको कोशी यता चाहिँ बन्द हुँदा पनि हामी हाम्रै पहाडी बाटोमा
पहाडी गाउँको बाटोमा आनन्दसँगले दौडन सक्ने रहेछौँ।
यो दुईतिरै पहाड होला होइन भिनाजु, यता र उता यसको साइड भित्री तराई।
यो चाहिँ भित्री तराई हो, भित्री मधेस भन्छ यसलाई। यो समतल भूमि नै छ यहाँ वरिपरि, दायाँ बायाँ यता
यता वरिपरि यता पनि समतल छ,
सबै समतल भूमि नै छ यहाँ। खोला त समतलै हुन्छ नि।
यता पनि समतलै छ होइन एकदम। यहाँ मान्छेहरू पनि
पुरा सम्म छ र यो भित्री मधेस हो, यसलाई चुरे पहाड पनि भनिन्थ्यो। अब अहिले चुरे पहाड चाहिँ सकिएछ, भित्री मधेस मात्रै बाँकी रहेको रहेछ। निकै राम्रो छ। हामी अहिले चाहिँ चन्दनपुर भन्ने ठाउँमा आइपुग्यौँ।
चन्दनपुर छ यहाँनिर, चन्दनपुर निगा
चन्दनपुर भन्ने ठाउँमा आइपुग्यो। यो पनि अत्यन्तै राम्रो छ।
एकदम बाटोहरू चाहिँ एकदम फिलिली छ। यसरी यहाँ स्टपहरू बनाइदिएको छ है, यो बस स्टपहरू एकदम राम्रो तरिकाले।
बस स्टपहरू राम्रो छ। यहाँनिर एउटा
वन तथा विभाग रहेछ, वन विभाग रहेछ।
वन विभाग रहेछ,
यहाँनिर एकदम आनन्द लाग्दो छ होइन, गाडीहरू पनि त्यति नकुद्ने।
गाडी नकुद्ने। 5 नम्बर गियरमा अहिले हामी कुदिराखेका छौँ।
5 नम्बर गियर टक्क
5 नम्बर गियरमा हामी कुदिराखेका छौँ अहिले।
स्पिडहरू त्यस्तै छ होइन।
स्पिड त्यति राम्रो छ। अहिले हामी 80-90 स्पिडमा कुदिरहेका छौँ।
ल
र यहाँबाट धरान 176 किलोमिटर हो, गाईघाट 102 किलोमिटर भनेको छ। हामी अहिले झन्डै झन्डै 30 किलोमिटर यता आइसक्यौँ।
आइसक्यो।
झन्डै बर्दिवास पुग्ने जति त यहाँ आइसक्यौँ।
अहिलेको टाइम कति हो? 10:33, 10:33 भइसक्यो।
10:33।
कति बजे पुगिन्छ? अब गाईघाट पुगेपछि आउँछु।
दिन यहाँसम्म आइपुग्दा झन्डै 20-22 किलोमिटर यता आउँदा निर्माणाधीन 2-3वटा पुल भेट्यौँ र यी पुलहरू सम्भवतः यो वर्षमै सम्पन्न हुनेवाला छन्।
एकदम तीव्र गतिमा
तीव्र गतिमा निर्माण कार्य भइरहेको छ र पिल्लरहरू बनिसकेका छन्। धरान अनि जगाडी,
जगाडी। अब यहाँबाट कटारी रहेको छ 37 kilometre,
Katari 37 kilometre, Gaighat 89,
Gaighat 89, Dharan 163 र जगाडी 13 किलोमिटर।
जगाडी 13 किलोमिटर बाँकी रहेछ।
ल अब हामी यहाँबाट प्रस्थान गऱ्यौँ। अब हामी सिधै भेट्नेछौँ गाईघाटमा।
Every time we say goodbye, they all see that it's a lie. 'Cause we always give it one last try. Yeah, you've watched me break a thousand times. Now I'm all alone, 'cause you never show.
जय महासुन्दरी।
ठुलो पुल छ होइन, ठाकुर खोला पुल एक हो, लम्बाइ 100 मिटर छ है। एकदम ल
ठाकुर खोला 2 रहेछ यो त।
यो चाहिँ ठाकुर खोला 2 रहेछ, यसको चाहिँ 40 मिटर रहेछ। जम्मा ठाकुर चाहिँ यहाँनिर 140 मिटर रहेछन् होइन। अब यहाँ 3 पनि होला एकछिनै। यहाँ
त्यो भँगालो रहेछ, ठाकुर खोलाको भँगालो भँगालो रहेछ। ठाकुर खोला पुल 3 पनि रहेछ यहाँ।
यो चाहिँ 81 मिटर भनेपछि लगभग हाम्रो 220 मिटर चाहिँ ठाकुर खोला रहेछ।
ठाकुर खोलाको भँगालाहरू रहेछन्।
यहाँबाट चाहिँ ठाकुर खोला सक्यो। यो बाटो एकदम आनन्द, तोरी फुल्या खानु यहाँनिर टक्क ढकमक्क होइन, तोरीहरू यहाँनिर देख्न सक्नुहुन्छ होइन,
कति राम्रो गाउँ, कस्ता राम्रा बस्ती, एकदम भित्री मधेस।
एकदम राम्रो छ।
ऊ त्यहाँ पहाड छ माथितिर, बाटो यति छ, फिलिली छ।
यता माथितिर पहाडहरू छन् होइन, लिली अनि सिरथौली टक्क।
हामी अहिले सिरथौली आइपुग्यौँ।
ल
Empty hearts and neon lights, they're playing with my mind.
बडा आवत जावत गर्ने बजार हो यो।
यो चाहिँ कटारी।
कटारी नगरपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ।
कटारी त ठुलो पनि रहेछ नि त एरिया पनि
ठुलो छ त यो, त उता पहाडको प्रमुख केन्द्र नै हो नि त, व्यापारिक केन्द्र हो हाम्रो बिर्तामोड जस्तै होइन, इलाम पाँचथरबाट आउने बिर्तामोड जस्तै, अनि यताबाट जाने धरान जस्तै हो क्या।
पहाडको लागि।
यो चाहिँ उता खोटाङ दिक्तेलको लागि कुकुर खोला रहेछ, ककुर खोला,
कुकुर।
ककुर खोला।
यहाँ चाहिँ घरहरू चाहिँ एकदम निकै ठुला ठुला होइन।
कटारी बजार
कटारी बजार
निकै मनमोहक दृश्य छ
एकदम
कटारी बजारको।
वातावरण चाहिँ साह्रै राम्रो होला है यहाँको, मतलब मौसमहरू चाहिँ होइन, जाडो गर्मी सब मिलेको।
हो,
काठमाडौँ जस्तो जाडो पनि भएन, झापा जस्तो गर्मी पनि भएन होइन। यो चाहिँ कटारी। अब हामी कटारीभित्र त छिर्दैनौँ होला, यो बाहिर बाहिरैबाट जान्छ होला।
बाहिर बाहिर जान्छ होला जस्तो लाग्यो। यो राम्रो कन्सेप्टले बनाएको छ यो बाटो।
बाहिर बाहिर जाने, भित्र किन जाममा फसेर।
बाहिर बाहिर सहरभित्र नपस्ने होइन। अब यहाँबाट के देखायो भन्दाखेरि हामी कहाँ जान्छौँ भन्दा मिर्चैया।
यहाँ छ भन्दाखेरि चाहिँ हाम्रो मिर्चैया भनेको चाहिँ हाम्रो यहाँ मिर्चैया 28
अब हामी मिर्चैया जाँदैनौँ, ओखलढुङ्गा नि जाँदैनौँ, हामी धरान सिधै सिधै धरान।
धरान सिधै। यो लेन हो कि यो लेन हो?
होइन, धरान हामी सिधै यताबाट जाने।
यसरी
ऊ त्यहाँबाट होला उनीहरूको मिर्चैया त्यता।
ओखलढुङ्गा, ओखलढुङ्गा अर्को।
ओखलढुङ्गा जाने रहेछ त्यता होइन। यो ओभरब्रिज बनाएका होला नि होइन।
यो ओभरब्रिज बन्दैछ यो होइन, स्टेडियम हेर्ने हो।
ए हेर्ने रहेछ, कटारी कबड हल रहेछ यो।
अब अहिलेको उताको मिर्चैया जाने बाटो भयो, अब यता चाहिँ यो ओखलढुङ्गा जाने बाटो भयो यताको। ओखलढुङ्गा भन्नाले हाम्रो गोर्मीमा निक्लिन्छ होला यो बाटो, गाईघाटबाट आउने अनि हामी यता जाने हो।
ओखलढुङ्गा
हामी चाहिँ यता,
यो चाहिँ हामी यता जाँदो रहेछ त्यो चाहिँ होइन।
हामी चाहिँ यता, हामी यता जाने, हामी चाहिँ यता जाने।
मिर्चैया अगाडि नेपाल टार, गाईघाट, धरान।
अब यहाँनिर अब हामी धरान, गाईघाट, नेपालटार, मिर्चैया। अब यहाँ पारी तरेपछि हामी फेरि यसो जान्छौँ होला कि कता?
त्यो खिचिनस् खिचिनस् त
कुन खिचे त? खिचे त,
माथि देखाएको।
खिचे त।
कति मनमोहक, कति आकर्षक दृश्य भएको यो बाटो, यो फोर लेनको बाटो मधेसको लाइफलाइन नै रहेछ। अहिलेसम्म हामी कहीँ अप्ठ्यारो परेका छैनौँ। हामी 5 नम्बर गियरमा पर आवर 80 किलोमिटरका दरले दौडेर आउँदैछौँ र यो यति राम्रो भित्री मधेसको बाटो रहेछ। अब यहाँका स्थानीय जनताहरूमा खुसी छाएको छ यो बाटोले, हर्षित भएका छन्। व्यापार व्यवसायहरू अब चल्ने भयो भन्ने कुरामा उनीहरू धेरै आशावादी छन् र यो बाटोले ताप्लेजुङदेखि गट्ठा चौकीसम्म जुन एउटा लक्ष्य लिएको छ, यही गतिमा बग्ने भने यो धेरै समय लाग्ने रहेनछ। अब हामी नेपालटार पुग्न लाग्दैछौँ। डाङडुङ खोला यहाँ अलिअलि पहाड जस्तो छ र यो पनि एकदम सहज र सजिलो छ बाटो। अब यी यस्ता पुलहरू त यहाँनिर सयौँ पुलहरू हामीले भेटिसक्यौँ।
एकदम व्यवस्थित तरिकाले बनाएको छ।
व्यवस्थित तरिकाले बनाएको छ। नेपालमा पनि यस्ता यस्ता बाटा छन् र भन्ने खालको चाहिँ एउटा अनुभूति हुँदो रहेछ।
To last, gotta get And fly. And I tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this overthinking. Oh, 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 oh. The more I swim, the more I'm sinking. Take me to a world of silver. No more heartbreaks, tears, painkillers. Take me somewhere unfamiliar. Bring me back to where we started out. Get me out of now. To where we started.
यो चाहिँ एकदम फलामको मात्रै डेन्जर पुल,
एकदम डेन्जर फलामको अति अप्ठ्यारो पुल, मुटु कामिराखेको छ।
डेन्जर पुल। यो एकदम मरिसकेको अवस्थाको पुल छ यो पुल। डेन्जर पुल छ, डेन्जर फलामको पुल, डेन्जर पुल। अब यता अर्को ठुलो चाहिँ बन्दैछ, जम्बो साइजको पुल चाहिँ यहाँ बन्दैछ। हामी चाहिँ अब नेपालको दोस्रो कोसीको पुल आइपुग्न आँट्यौँ होइन। चाहिँ कहाँबाट बाटो छुटेको अरे हाम्रो?
हाम्रो बाटो चाहिँ विमानबाट, सिन्धुलीको विमानबाट चाहिँ हामी यता लागेका हौँ।
विमानबाट त्यहाँबाट के के हुँदै कटारी, त्यस पछाडि लाहान,
कहाँ लान हौ?
ए होइन के अरे गाईघाट,
कटारी,
कटारी, गाईघाट, बेलटार हुँदै त्यहाँनिर
बेलटार, हामी अब यहाँ चतरा आइपुग्न लाग्यौँ। बकुन्द्रे खोला पुल पनि आयौँ।
बकुन्द्रे खोला पुल हुँदै चाहिँ हामी चतराको माथिल्लो कोसीको पुल आइपुग्न लाग्यौँ।
कति 11 बजे हामी त्यहाँ भिमान पुगेका थियौँ।
11 बजे आइपुगेको थियौँ विमानमा, 11 बजे आइपुगेको थियौँ।
विमान
त्यहाँबाट हामी यता आउँदाखेरि लगभग अहिले कति बज्यो भन्दाखेरि
11 कि 10:30, 2:34 भयो।
2:34 भएछ। अब 12, 1, 2, लगभग 3 घन्टाको बाटो रहेछ।
खोला नआउनु त धेरै छिटो नि, सबै यस्तै हुनु भने त अघि आइन्थ्यो नि।
सबै पुरै बाटो यस्तो पिच थिएन, बाटोहरू पुरै पुलहरू ठाउँ ठाउँमा नबनेको ठाउँमा चाहिँ एकदम गाह्रो। अब 1-2 वर्ष लाग्छ होला बनिसक्नलाई।
In 500 meters, turn right onto Fatehpur.
500 मिटरदेखि टर्न राइट।
त्यसले भनिसक्दा म राइट भइसकेँ।
अब चाहिँ हाम्रो यहाँनिर
Take the next right onto Fatehpur.
ए यही हो, it is Koshi bridge.
यो चाहिँ अब हाम्रो Koshi bridge, माथिल्लो Koshi.
In 400 meters, turn right onto Barahakshetra Road.
Koshi पुल
Google म्यापले चाहिँ यो पुल कटेर राइट जानु भन्दैछ है।
हो, कोशी ब्रिज।
यो कोशी ब्रिज हो। अब यहाँनिर चाहिँ ढोका सोका छैन, यो सिम्पल ब्रिज मात्रै हो। अनि यस्तो छ यहाँ सेल्फी फोटो टिकटक सब छ यहाँनिर होइन।
ए त्यस्तो टिकटक चल्दै रहेछ।
दुईतिर साइड साइडमा मान्छे हिँड्ने बाटो छ। अनि यहाँ यस्तो छ, यस्ता कोशी, यो चाहिँ कोशी हो होइन।
Take the next right onto Barahakshetra Road.
यस
अब हाम्रो राइट जाम भन्दैछ होइन। अब हामी यहाँबाट राइट, यहाँबाट चाहिँ धनकुटा।
यता चाहिँ कहाँ जाने रहेछ? त्यहाँ चाहिँ धनकुटा रहेछ।
यो चाहिँ अब मेन हाइवे होला नि अब बाटो, ए यही हो नि हाइवे।
कहाँ हुन्छ? यही हो हाइवे नि।
अब यहाँबाट हामी लाग्यौँ।
Continue on Barahakshetra Road for 3 kilometers.
Sunsari जिल्ला।
ल अब कोशी पनि आइपुग्यो। अब यहाँदेखि त पानी जहाजको टिकटहरू पाइन्छ।
पानी जहाजको टिकट यहाँ पाइन्छ अरे
ल अब यहाँबाट त नर्मल्ली बाटो चतरा, इटरी, घर